नेपाल विभिन्न प्रकारका विपदको उच्च जोखिममा रहेको देश हो। विपद पूर्व तयारी र प्रतिकार्यका लागि सम्भावित विपदको प्रकृति र मात्रा हेरिकन सरकारले केन्द्रदेखि स्थानीय तहसम्म विभिन्न स्थानमा आपतकालीन कार्यसञ्चालन केन्द्रहरू स्थापना गर्दै आएको छ। यस्ता केन्द्रहरूले आफ्नो कार्यक्षेत्रमा सम्भावित विपदसँग जुझ्न तयारीसहित मुख्य भूमिका खेल्छन्। यी केन्द्रहरू विपद जिज्ञासु र विद्यार्थीहरूका लागि पनि सिकाइका स्रोत हुन सक्छन्। विपदपछि खोज, उद्धार र सहायता प्रदान कार्य छिटो र प्रभावकारी बनाउन आपतकालीन कार्यसञ्चालन केन्द्र 24 घण्टा सञ्चालनमा हुन्छन्। यिनले मुख्य गरी विपद पहिले प्रतिकार्यका लागि सूचना सङ्कलन गर्ने, जोखिम आकलन र नक्साङ्कनको समन्वय गर्ने तथा सूचना प्रवाह गर्ने कार्य गर्छन्। खोज, उद्धार तथा राहत सामग्रीहरूको रणनैतिक स्थानहरूमा पूर्व भण्डारणमा संयोजन र सहयोग गर्छन्। खुला तथा सुरक्षित स्थान पहिचान र विकास गर्ने तथा समुदायमा नमुना अभ्यासहरू गराउँछन्। जोखिममा रहेका व्यक्ति तथा परिवारहरू कहाँ को को छन्, उनीहरूलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुराको जानकारी राख्छन्। विपद सम्बन्धी योजना तर्जुमा र कार्यान्वयनमा सहयोग गर्छन्। विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि केन्द्रीय आपतकालीन कार्यसञ्चालन केन्द्र, प्रदेश स्तरीय आपतकालीन कार्यसञ्चालन केन्द्र, जिल्ला आपतकालीन कार्यसञ्चालन केन्द्र, स्थानीय आपतकालीन कार्यसञ्चालन केन्द्र, स्वास्थ्य आपतकालीन कार्यसञ्चालन केन्द्र तथा नजिकमा रहेका अन्य आपतकालीन सेवा प्रदायक निकाय तथा सरोकारवालाहरूसँग निरन्तर सम्पर्क र समन्वय गर्छन्। विपद व्यवस्थापन समितिहरूसँग समन्वय र सचिवालयको काम गर्छन्। विपद व्यवस्थापनमा संलग्न सबै निकायहरूबीच समन्वय गरिरहन्छन्। विपदको समयमा प्रयोग गर्न सकिने गरी बारुण यन्त्र लगायतका अन्य उपकरणहरू प्रयोगको सुनिश्चितताका लागि समन्वय गर्छन्। प्रारम्भिक द्रुत लेखाजोखा टोलीसँग सम्पर्कमा रहिरहन्छन्। विपद पोर्टलमा आफ्ना सूचना तथा तथ्याङ्कहरू प्रविष्टि गरी उपयोगी अवस्थामा राख्छन्। विपदका समयमा जोखिमको सूचना तथा पूर्व चेतावनी दिने, जोखिमको अवस्थाका बारेमा जानकारी दिने तथा विपद पूर्व सूचना प्रणालीको समन्वय गर्छन्। विपद हुनसाथ प्रतिकार्य टोलीहरू प्रहरी, सेना, सामुदायिक स्वयंसेवक, दमकल, एम्बुलेन्स लगायतलाई परिचालन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गर्छन्। विपद प्रभावितहरूलाई सुरक्षित राख्न तथा आश्रयस्थल व्यवस्थापनमा सहयोग गर्छन्। प्रारम्भिक द्रुत लेखाजोखामा सहयोग र समन्वय गर्छन्। विपदको प्रकृति हेरी आवश्यकता अनुसार थप सहयोगको माग गर्छन्। यस्ता काम गर्दा बालबालिका, बिरामी, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी, अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राख्छन्। विपदका घटना तथा क्षतिको विवरण सङ्कलन, विश्लेषण र अद्यावधिक गर्ने काम गर्छन्। राहत वितरण तथा परिचालनका लागि सबैसँग समन्वय गर्ने तथा अनुगमन कार्यलाई प्रभावकारी बनाउने काम गर्छन्। यस्तै विपदपछि पुनर्स्थापना तथा पुनर्निर्माणका लागि क्षतिको तथ्याङ्क तथा प्रभावित क्षेत्र एवं जनसङ्ख्याको वर्गीकृत विवरण उपलब्ध गराई आवश्यकता अनुसार सहजीकरण गर्ने काम गर्छन्। सँगसँगै अन्य विपदहरू सामना गर्न आफूलाई हरदम तयारी अवस्थामा राख्दछन्।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।